आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति जलवायु अनुकूलनका लागि आदिवासी रैथाने खेती प्रविधि कार्यक्रम अन्तर्गत आज हामीले खड्गबहादुर सिजवालज्यूलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ नेपाल किसान महासङ्घका उपाध्यक्ष। आज हामीले नेपालको कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर उहाँसँग कुराकानी गर्नेछौँ र त्यति मात्र होइन, उहाँ कर्णाली प्रदेशको जुम्लाको बासिन्दा हुनुहुन्छ। नेपालमा जुम्ला भनेपछि प्रख्यात एकदम प्रसिद्ध स्थान मानिन्छ, कृषिको लागि एउटा हब नै मानिन्छ। स्याउ लगायत विभिन्न खेतीबालीहरू, मार्ची धान, स्याउ लगायत विभिन्न खेतीबालीहरू उब्जनी भएको प्रदेशको रूपमा परिचित छ। नमस्कार हजुरलाई।
नमस्कार।
खड्गबहादुर सर, हजुरलाई मैले थोरै नाम त लिएर गरेँ, हजुर आफैले पनि आफ्नो व्यक्तिगत परिचय दिनुहोस् न थोरै।
ए हजुर, सबैलाई नमस्कार। मेरो नाम खड्गबहादुर सिजवाल हो। कर्णाली अञ्चल पहिलाको, अहिलेको कर्णाली प्रदेश, जुम्ला जिल्ला मेरो घर हो।
हजुर
मैले त्यहाँ अधिकांश मेरो स्याउतिरको खेतीमा मेरो चाहिँ बढी लगानी छ र मेहनत गरिरहेको छु।
हजुर
र मैले जुम्ला जिल्लामा रहँदा एउटा कुनै पनि एउटा भातृ सङ्गठनमा बस्दाखेरि मैले 10 वर्ष जिल्ला किसानको एउटा अध्यक्ष भएर मैले काम गरेको हुँ।
हजुर
र अहिले म चाहिँ नेपाल किसान महासङ्घको योभन्दा अगाडिको म केन्द्रीय सदस्य पनि हुँ। अहिले म के अरे चुनावी प्रक्रियाद्वारा म अहिले नेपाल किसान महासङ्घको उपाध्यक्ष पदमा निर्वाचित छु।
हजुर हजुर, धन्यवाद हजुरलाई आफ्नो परिचय दिनुभयो। सर, यो अलिकति कर्णाली प्रदेशकै विशेष विषयमा हामी छलफल गरौँ अलिकति। कर्णाली प्रदेशलाई हिजो अर्ग्यानिक प्रदेशको रूपमा चिनाउनुपर्छ, यो अर्ग्यानिक कृषिलाई चाहिँ धेरै ठुलो सम्भावना भएको प्रदेश हो भनेर भन्दै आएका छौँ सबैले। यहाँले चाहिँ यो कर्णाली प्रदेशको जुन कृषिलाई चाहिँ कसरी माथि उठाउने सोच बनाउनु भएको छ?
यो त यस्तो छ, यो त के भने कर्णाली प्रदेशको मार्सी चामलको कुरा गर्नुहुन्छ भने आज होइन, राणा शासनमा पनि त्यो बेला जुम्लाको मार्सी चामल चाहिँ झिकाएर राजा महाराजाहरूको खाने गर्नुहुन्थ्यो।
हजुर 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 हजुर, एकदम
त्यति बेला नै कर्णाली प्रदेशको मार्सी चामल धेरै प्रख्यात हो।
प्रख्यात। हजुर
तर अहिले विविध कारणले कर्णाली पछि परेको छ, कृषि क्षेत्रमा पनि पछि छ।
हजुर, एकदम हजुर
किसानहरूले पाउने राज्यबाट पाउने सुविधाहरू एकदम न्यून, एउटा खालको सौतिनी व्यवहार जस्तो अवस्था रहेको छ।
हजुर, एकदम न्यून छ। हजुर
त्यही पनि अब अहिले दलीय शासनको सुरुवात हुँदा दलीय शासनका सरकारहरूले धेरै नभए पनि थोरै थोरै भए पनि त्यहाँको विकासको निमित्त आलु पकेट कार्यक्रम, स्याउको निमित्त सुपरजोन कार्यालयहरू, कृषि विकास कार्यालयहरू, एनजिओ आइएनजिओले पनि पठाएको छ।
हजुर, एकदम हजुर हजुर, एकदम
र जसअनुसार के भएको छ भने खासै त्यहाँको किसानहरूको चाहिँ जीवनस्तरमाथि उठाउनुको निमित्त राज्यले के हुनु पर्यो, गर्नु पर्यो भनेदेखि भने हामीसँग स्याउ प्रशस्त हुन्छ।
हजुर, एकदम हजुर, एकदम
आजभन्दा जहाँसम्म सडक पुगेको थिएन, अब त्यतिखेर गाई गोरुले खान्थे स्याउहरू।
हजुर, एकदम हजुर
अहिले सडक सञ्जाल जोडिएको छ, तैपनि यसलाई सडक नाउँ मात्रै हो, अलिकति अब अप्ठ्यारो छ त पनि त्यही पनि सडक सञ्जालले अहिले के गरेको छ भनेदेखि भने त्यहाँ किसानहरूले चाहिँ 100 रुपियाँमा, 80 रुपियाँदेखि यो वर्षमा 100 रुपियाँमा 1 केजी स्याउ बिक्री गरेका छन् किसानहरूले।
हजुर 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 हजुर, एकदम
र त्यसपछि त्यसलाई पनि के छ भने एबिसी ग्रेड,
ग्रेट। हजुर
साहुहरूले एबिसी ग्रेड छुट्याएर ए र बीको, एलाई 100 दियो भने बीलाई 80, एलाई 80 दियो भने बीलाई 60, सी त लाँदै नलाने।
हजुर हजुर, नलाने।
त्यो परिस्थितिमा किसानहरूको खरिद बिक्री भइरहेको छ।
हजुर,
अहिले तपाईँको चाहिँ जुम्लाको स्याउ तपाईँको चाहिँ पूर्व मेचीदेखि पछि महाकालीसम्म पुगेको छ।
एकदम
हामी गौरवान्वित छौँ। धेरै नभए पनि जुत्ता फेर्न पाएका छौँ, थोरै भए पनि हामीले बालबच्चाको फिस तिर्न पाएका छौँ, अब किताब किन्न पाएका छौँ।
हजुर, एकदम एकदम
यो हामी खुसीमै नखुसी होइन, खुसी छौँ।
हजुर
तर अहिले हामीले चाहिँ बारम्बार, म कृषिको आफै पनि 10 वर्षको तपाईँ कृषि अध्यक्ष जिल्लामा भएर बस्दाको हो, मैले प्रत्येक त्यहाँका रहेका कृषि कार्यालयलाई मैले के भनेको थिएँ भने अब सी क्लासको स्याउ यसलाई सदुपयोग गर्नु पर्यो।
हजुर हजुर। निश्चित रूपमा। हजुर।
अब यसलाई सदुपयोग गर्दाखेरि जुम्ला जिल्लामा 7वटा गाउँपालिका छन्, एउटा नगरपालिका छ अहिले।
हजुर। हजुर।
हिजो 30वटा तपाईँको चाहिँ गाउँपालिका थियो, गाउँ विकास समिति थियो भने अहिले यसलाई चाहिँ के गर्नु पर्यो भने कार्यालयबाटै, मैले सुपरिजन कार्यालयमा पनि भनेको छु, कृषि विकास कार्यालयमा पनि अस्ति मैले भनेको, यही आर्थिक वर्षमा नेपाल सरकारलाई एउटा किसानको त्यो खेर जाने स्याउलाई पनि सदुपयोग गर्नको निमित्त जाम, जेली, सुकुटी आदि बनाउने र त्यसको पनि उपलब्धि अगाडि बढाउने, जीवनस्तर माथि बढाउनको निमित्त किसानले एउटा चाहिँ काम गर्ने वातावरण बनाउनु पर्यो।
गाउँ। हजुर। एकदम। हजुर। एकदम। हजुर। हजुर। हजुर।
अब यो चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले मेसिन माग्नु पर्यो जाम जेली चाहिँ तयार गर्नलाई, प्रत्येक वार्डमा सके एक एक, त्यसरी सकिँदैन भने भेग मिलाएर एक एक कम्ती भने 25वटासम्म यो जाम जेली बनाउने मेसिन र उनीहरूले किसानलाई तपाईँको चाहिँ एक हप्ते दुई हप्ते तालिम, यो व्यवस्था तुरुन्तै हुनुपर्छ भनेको छु।
हजुर। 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 एकदम।
उहाँले के गर्नु भएको छ त्यो मलाई थाहा छैन। यदि नगरेको भए आजै यस कुरालाई पनि मेरो सर्वोपरि मानेर त्यहाँका किसानलाई यो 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 मेसिनहरू उपलब्ध गराइदिनु हुन र तालिम दिनु हुन म अनुरोध गर्छु।
हजुर। एकदम। हजुर।
र अहिले पछि आएर जुन मार्सी चामलहरूको जो चाहिँ छ, यो मार्सी चामललाई पनि त्यहाँबाट तपाईँको चाहिँ स्थानीय खासै स्थानीय तपाईँको चाहिँ अब विभिन्न खालको रोगले पनि घेरेको छ।
हजुर। हजुर सर। हजुर। एकदम।
त्यसो भएको हुनाले पनि किसानका मागहरू प्रस्तै छन्।
हजुर। एकदम।
अब तपाईँको मल छ, बिउ छ, अहिले यही पटकको तपाईँको 80 र 82 गर्ने पनि तपाईँको के छ भने स्याउको तपाईँको चाहिँ 40% ह्रास आएको छ।
हजुर। एकदम।
किनभने असिनो र कालो तुसारो यो दुईटाले गर्दा पनि किसानलाई चाहिँ वास्तविक उनीहरूको जीवनस्तर माथि उठाउन सकेको छैन।
हजुर। हजुर। एकदम। हजुर। एकदम।
त्यसो भएको कारणले सरकारले जुन के बिमा को पनि व्यवस्था गरेका छन्। अहिले म आफै पनि अहिले भर्खरकै कुरा हो, 1-2 महिना अगाडि जुम्लामा किसानहरूले आन्दोलन गरे।
हजुर। हजुर।
किन आन्दोलन गरे भने शिखर इन्सुरेन्स कम्पनीसँग 80 सालमा 2080 सालमा किसानहरूले झन्डै 24 लाख बराबरको बुटाको बिमा गरेको थियो।
हजुर। हजुर। 24 लाख बुट्टाहरू, स्याउको बुट्टाको।
24 लाख बुटाहरू स्याउको बिमा भएको थियो।
हजुर। हजुर।
जसमध्ये तपाईँको के छ भने अब त्यसमा डोल्पा पनि पर्छ, मुगु पनि पर्छ, कालीकोट पनि पर्छ, हुम्ला पनि पर्छ र जुम्ला पनि पर्छ।
हजुर। हजुर। एकदम। हजुर।
अब त्यो हिसाबमा अस्ति आन्दोलन हुँदाखेरि कर्णालीको किसानको आन्दोलन भयो, शिखर उसलाई चाहिँ तालाबन्दी गरियो।
हजुर। एकदम।
अनि यसको प्रश्न थियो, उनीहरूको भनाइ के थियो भने योभन्दा अगाडि 2-4 वर्ष अगाडि तपाईँले राम्रो सन्देश दिनुभयो, किसानको र शिखरको समन्वय धेरै राम्रो, तर अहिले आएर तपाईँले यो बेलामा तपाईँको के भन्छ उखानमा, हाम्रो जुन उखान भन्छ के, अहिले लाठी गाडा पडी अहिले गाड बाउलियो, त्यस्तो उखान टुक्क उखान हजुर है।
हजुर। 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 अनि त्यही त
हो भनेको मतलब के भने यही साल किसानहरू चाहिँ असिना पर्नु, यही साल नै त कालो तुसारले स्याउ सकिनु, यही साल तपाईँले चाहिँ बिमा नगर्नु किन हो?
उखानै हो। हजुर। तुसारो स्याउ सुक्नु। हजुर। अनि त्यही त।
त्यसो भएको हुनाले हामी तपाईँकोलाई हामी विरोध गर्नुपर्छ भने तालाबन्दी भयो, हरेक भयो।
हजुर। हजुर।
अब केन्द्रबाट पनि अब यहाँ केन्द्रको सिओले पनि तत्कालै तपाईँको यहाँ कर्मचारी पठाए, त्यहाँको प्रमुख जिल्ला अधिकारी श्री साहब असाध्यै सकारात्मक अनुभवी, उहाँले चाहिँ उहाँको अफिसमा एक खालको टिम बस्यो।
हजुर। हजुर।
त्यो टिम बस्दाखेरि त्यसले निर्णय गर्यो, 11 बुँदे निर्णय गरेको छ।
एकदम।
तर निर्णय त भयो, यहाँ अप्ठ्यारो के रहेछ, यहाँ आएर काठमाडौँ आएर बुझ्दा त्यो अब जुम्लामा भएका सबै राजनीतिक दलहरू, त्यहाँ 7वटा दलहरू छ, दलहरूका जिम्मेवारी मान्छेहरू बसेर एउटा कमिटी तयार गर्ने।
हजुर। एकदम। हजुर। एक हजुर।
अब यसलाई चाहिँ काठमाडौँसम्म जानुपर्छ, सरकारको केन्द्रसँग सिंहदरबारमा जानुपर्छ भन्ने भएपछि सिंहदरबारमा यो जान सक्ने कोही पहल कसले गर्न सक्छ?
एकदम। हजुर।
छलफलमा भएपछि खड्गबहादुर सेजुवालले दिनुपर्छ यो जिम्मेवारी भन्ने कुरो म अहिले त्यसको पहल कमिटीको संयोजक छु।
हजुर। एकदम। असाध्यै हजुर।
जस अनुसार म त संयोजक मैले पहल गरिरहेको अवस्था चाहिँ छ र केही पैसा अब शिखरले चाहिँ अहिले चाहिँ केही झन्डै झन्डै अब 6-7 करोड पैसा आजसम्म पठाइसकेको पनि मैले थाहा पाएँ, देखेँ पनि।
हजुर। हजुर।
त एउटा कुरो के हुन लागेको छ भनेदेखि भने नेपाल सरकारले दिनुपर्ने, शिखर इन्सुरेन्सलाई दिनुपर्ने बिमा रकम नेपाल सरकारबाट नदिएको हुनाले उनीहरूले अहिले अलिक अलि अलि आनाकानी गरेको, ढिलासुस्ती गरेको,
हजुर। बिमा रकम। हजुर। हुनाले हजुर। भुक्तानी दिन गाह्रोमा भइरहेछ। हजुर।
त्यसले आनाकानी गरेको छ। यसले पनि म अहिले भर्खर पनि तपाईँको त्यो शिखरबाट आएको हुँ।
हजुर।
किन तपाईँहरूले यो त किसानले तपाईँले उपलब्ध के बिमा गरेका छन्, लाल पूर्जा दिएका छन्, तपाईँ कर्मचारी गएर फारममा स्याउ बुटा गनेको छ, सोही अनुसारको रकम तिरेका छन्, होइन?
हो। एकदम। हजुर। एकदम। एकदम। हजुर।
अब तपाईँको चाहिँ कसैको चाहिँ अब कसैको जग्गा लिजमा लिएको छ भने लिज लिएको पनि कागजमा डकुमेन्ट तपाईँले बुझाएका छन्, होइन?
हजुर। एकदम। हजुर।
कसैको बाबुबाट बाबुको नाममा छ, छोराहरू छुट्टिया छन् भने पनि ती छोराहरूको अंशभण्डको पनि प्रमाणपत्र नेपाल सरकारको कानुनी कार्यालयबाट बुझाएका छन्।
हजुर। एकदम। हजुर।
त्योभन्दा तपाईँलाई किन चाहियो डकुमेन्ट?
एकदम।
हो, यसले गर्दा अरू केही रहेनछ। नेपाल सरकारले दिनुपर्ने अनुदान नदिएपछि यिनीहरूले चाहिँ लाडालुडो गर्ने खोज रहेछन्।
हजुर। हो हो, ढिला सुस्ती भइरहेछ भन्नु पर्यो।
त्यसो भएको हुनाले अहिले मैले आपत्ति जनाएको छु, तपाईँले अझै पनि 5369 जुम्लाका मात्रै किसानहरू बिमा अन्तत तपाईँ 200, 250, 300 छन्, उहाँहरू किसानलाई पनि गइराखेको छ, पैसा पठाइराखेका छौँ।
हजुर। हजुर। हजुर।
तर जुम्लाको बढी छ, 5369 किसान मध्येमा तपाईँको चाहिँ 3000 फाइलहरू तपाईँको चाहिँ थन्किएका छन्।
हजुर। हजुर।
त्यसो भएको हुनाले तपाईँ यो समस्या किसानको होइन, यो समस्या तपाईँको हो।
हो नि।
तपाईँले यसलाई तुरुन्तैबाट मिटिङ राखेर तपाईँ सिओ सरसँग राखेर के गरेर हुन्छ यसको समाधान गर्नुहोस्, छिटोभन्दा छिटो गर्नुहोस्।
हजुर। एकदम।
अहिले मैले भर्खरै भनेर आएको छु, जहाँसम्म मलाई लाग्छ शिखरले यो बेलैमा किसानहरूले पाउने राहत दिनेछ भन्ने विश्वासमा छु।
हजुर। असाध्यै। हजुर।
र अब यहाँ के छ भने म अब देशभरिको उपाध्यक्ष भएको हैसियतले हामीले योभन्दा अगाडि म किसानको केन्द्रीय सदस्य भइरहँदा कालीमाटीमा हामीले लम्की स्किनको विषयमा किसानका पूर्वदेखि पछिसम्म गाई गोरुहरू मरे, किसानको एउटा माइखाने भाँडो पनि सकियो।
हजुर एकदम। हजुर।
त्यस कारणले हामीले चाहिँ लगातार 2 हप्तासम्म आन्दोलन गऱ्यौँ।
हजुर।
र सरकारले के भने, सरकारले एउटा गर्न नसक्ने एउटा फेल नहुने काम के गरिरहेको देखिन्छ भने आफ्नै हातले दिनु छ भने पुरा दिने नि, 100 जनाले दिनु छ भने 100 जनाले दिने, आफ्नो नाम कमाउने सरकारले, किसानको हौसला बढाउने त्यो हो नि।
हजुर। एकदम। हो। हो।
त्यसो छैन 25 जनालाई दिने, 75 जनालाई थाती राखिदिने हो।
थाती राखिदिने।
त्यस्तै तपाईँको चाहिँ अब त्यस्तै लम्की स्क्रिन विषयमा मलाई अहिले हामीले सोधिरहेका छन्, तपाईँहरूले चाहिँ आधालाई दिनुभयो, आधालाई हामीले पाएनौँ, किसानहरूबाट थुप्रै गुनासो आएको छ।
हजुर। एकदम। हजुर।
अब त्यस्तै अर्को मल बिउ कुरो समस्या छ, बेलैमा मल बिउ पाएका छैनौँ भन्ने छन् किसानहरू, त्यो अवस्था पनि कराएका छन्।
हजुर एकदम। हजुर। हजुर।
अब धानको मूल्य निर्धारण सरकारले बेलैमा गरिदिनु पर्थ्यो, अब त्यो धानको निर्धारण पनि अहिलेसम्म मूल्य निर्धारण पनि गरेको छैन, यो पनि सरकारले गर्नुपर्छ।
हजुर। छैन। हजुर। हजुर।
अब दुधको राहत हेर्नुहोस् न, अब कति करोड कति कति किसानले पाउने राहत हो, अहिलेसम्म दिएको छैन।
हो। हजुर। यहाँ एउटा ऐतिहासिक ठाउँको व्यक्तित्व हुनुहुन्छ, जुम्ला जस्तो ऐतिहासिक ठाउँको व्यक्तित्व भएको 10-10 वर्ष जिल्ला किसान सङ्घको अध्यक्ष समेत भइसक्नु भएको हुनुहुन्छ। अब यहाँलाई नेपालको कृषिको विषयमा पुरै यहाँ विज्ञ हुनुहुन्छ र यहाँले नेपालको कृषि मात्र होइन यो देश विदेशको कुराहरू सबै थाहा पाइसक्नु भएको छ यहाँले। त्यस कारणले अब यहाँलाई भन्नुपर्दाखेरि अलिकति ऐतिहासिक जिल्ला, ऐतिहासिक ठाउँ कर्णाली प्रदेश जुम्ला भनेपछि सबैको आँखा सबैले कान ठाडो लाएर सुन्ने गरिन्छ। अलिकति विगतको कृषिलाई चाहिँ थोरै कोट्याउँछु म। हजुरले विगतमा जुम्लाको कृषिलाई कसरी कस्तो थियो हिजो, अहिले कसरी, अहिले कस्तो भइरहेछ भन्ने विषयमा थोरै ऐतिहासिक इतिहासको कुराहरू पनि म थोरै हजुरसँग सोध्न चाहन्छु, अलिक बताइदिनु।
अब यसमा अब तपाईँलाई म एउटा सर्टकटमै भन्छु, जस्तो एउटा के भने अब अहिले तपाईँका प्रत्येक गाउँ कुना कोप्चामा यो रोग त काठमाडौँबाट नै गएको हो, राजधानीबाट गएको, किनभने सबै युवकहरू पलायन हुनु, खेतबारी बाँझा हुनु, आमा बाबुको अवस्था नगरिनु, यी कुराहरूको प्रकोप रोक्नको लागि पनि अहिले हामीले चाहिँ नयाँ रणनीति अपनाउनुपर्छ।
हजुर। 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 एकदम। हजुर। हजुर।
यथार्थ किसिममा हामीले चाहिँ तल्लो ग्रासरुटले जानु पर्यो, ओडामा जानु पर्यो।
हजुर।
जस्तो म तपाईँले भन्छु, मैले सुन्दैछु यहाँबाट, अब किसानहरूलाई ऋण हामी एउटा नागरिकताको भरमा एउटा सामान्य हिसाबले हामी ऋण उपलब्ध गर्न तयार छौँ भनेर राजधानी भएका ब्याङ्कहरू सबैले यहाँ कुरा गर्ने, त्यहाँ किसानले ऋण माग्दा जाँदाखेरि के भइराखेको छ, म जुम्लाकै कुरा गर्छु तपाईँलाई।
हजुर। हजुर। हजुर।
अब स्याउको ऋण लिन जाँदाखेरि तपाईँको चाहिँ अब धेरै पनि नभने 100 बोटको लागि 100 बोट स्याउ लाउनलाई तपाईँको 100वटा खाल्डा खन्नु पऱ्यो, त्यो किसानले आफै गर्छ।
हजुर। हजुर। पर्यो।
अब त्यो कम्पाउन्ड वाल लाउनु पर्ने हुन्छ, 6 महिना लगाएर उसले आफै गर्छ।
हजुर।
तर त्यो स्याउको ऋण लिएर स्याउ त किन्नु पऱ्यो होइन, स्याउ किन्नु पऱ्यो, त्यसको लागि 2 लाख रुपियाँ स्याउको ऋण लिएर कृषि विकास के अरे ब्याङ्कबाट लिएर अथवा अन्य संस्थामा लिएर उसले स्याउ लगाएको हुन्छ।
हजुर। पर्यो। हजुर। हजुर।
स्याउ फल्ने कति त भन्नाले 3 वर्षपछि फल्छ, यो सबले जानेकार हो।
एकदम। एकदम।
3 वर्षसम्मलाई किसानको अरू स्रोत के त?
हजुर।
त्यही स्याउले हेरेर बसिया हुन्छ, उसको लगानी त्यहाँ हुन्छ।
हजुर।
अनि त्यसपछि अनि ब्याङ्कले चिठी लेख्न थाल्छ, तपाईँको एक वर्षको ब्याज यति हर्जना यति आयो भनेर उसले लिन सक्छ।
हजुर। हजुर। एकदम।
किसानको तपाईँको त पराचय हुन्छ, पसिना चुन्छ।
अनि उसले अर्काको बाउर गरेर धान काटेर कहाँबाट के गरेर ब्याज बुझाउँदै जान्छ।
हजुर।
तर उसले चाहिँ स्याउको फल उसले पाएको हुँदैन, मेहनतको फल पाएको हुँदैन।
हजुर।
जब त्यो तपाईँको 3 वर्ष पुग्छ, 2 लाखको तपाईँको चाहिँ 5 लाख रुपियाँ ऋण पुग्छ,
ऋण पुग्छ। हजुर।
अनि त्यो स्याउले दिने उपज हो नि, स्याउले तपाईँ वर्षमा हुनेले 100 बुढे उदाहरण तपाईँको चाहिँ 50,000 पाउँछ उसले।
अनि हजुर, हजुर।
मानव 50,000 पाउँछ। अब त्यो 50,000ले तपाईँको चाहिँ कृषिको विकासको ब्याङ्कको ऋण तिर्नलाई तयार हुने कि बालबच्चाको लागि स्कुल कापी कलम गर्ने कि आफू एक साथ खाने कि लुगो लाउने कि चाडपर्वमा अब त्यसै खर्च हुन्छ।
हजुर।
त्यो कारणले गर्दा के भने मेरो यसमा म भनाइ के भने यदि नेपाल सरकारले, नेपाल सरकारका बैङ्कहरूले साँच्चै नै यथार्थ छातीमा हात राखेर किसानको हित गर्ने हुन् भने, बाँझो जग्गाले सदुपयोग गर्ने हुन् भने, विदेशी पलायनबाट रोक्ने हुन् भने, किसानलाई कम न्यून ब्याज 1%ले ब्याजको घर दैलो कार्यक्रम गरेर ऋण लगानी गर्नुपर्छ।
हजुर एकदम, हजुर, हजुर, हजुर। हजुर।
किसानले निश्चित हिसाबमा हामीसँग कुन चिज छैन, जडीबुटी छ, अब धान त धानै भएको, स्याउ छ, आलु छ, अब तपाईँको त्यस्तै हाम्रो कोदो छ, प्रशस्त हामीले चाहिँ उत्पादन गरेर हामी माथि लिन सक्छौँ।
हो नि, हजुर, हजुर,
तर समस्या के भने आर्थिकको अवस्था कमजोर, कर्णालीलाई फेरि अर्को कुरो भन्नु छ भने नेपालको 1942देखि हेर्ने हो भनेदेखि भने यो कस्तो के पाप हो यो मलाई थाहा छैन।
आर्थिक अवस्था कमजोर। हजुर, हजुर।
अब भन्छन् त्यहाँको पुर्खा पाखाले भन्छन् बहादुर शाह त्यहाँ एकीकरण जाँदाखेरि जुम्लाको सरकारले जुम्लाको राजालाई नसकेपछि यो एउटा पीडा चाहिँ सिंहदरबारमा लेखिएको छ अरे, जुम्लाको राजाले हामीले दुःख पायौँ, त्यो जित्न सकेनौँ, बिज्न सकेनौँ भन्ने एउटा कारण छ अरे।
हजुर, हजुर। एकदम। हजुर।
त्यो कारणले गर्दा पनि कर्णाली प्रतिमा हेर्ने दृष्टिकोण एक फरक दोस्रो कुरो अहिले पनि के छ भने दलीय शासन व्यवस्थामा तपाईँको समान हिसाबले चाहिँ बजेट वितरण भएको छैन।
फरक भयो। हजुर। छैन। हजुर एकदम।
अब अहिले कर्णाली प्रदेश भएको छ, कर्णाली प्रदेशको हिसाबमा हामीले विकास नभएको पनि विकास गर्दै लानुपर्छ आफ्नो ठाउँमा छ।
हजुर एकदम।
तर के हुनु पर्यो भने किसानलाई मल, बिउ, तपाईँको ऋण यो चाहिँ घर दैलोमा गएर दिनु पर्यो, सरकारले राज्यले दिनु पर्यो, अनि किसान विदेश जाँदैन।
हजुर हजुर पर्छ। हजुर हजुर एकदम। हजुर एकदम।
यो त के छ भने तपाईँको ब्याङ्कका ऋणले भागेर गएका छन्, साहुकार ऋणले भागेर गएका छन् विदेशमा।
हजुर एकदम।
उनी त सुख शैलले गएका होइनन् नि, मस्ती घुम्नले गएका होइनन् नि।
होइन। हजुर।
यहाँको ऋण भार, बाल बच्चाको भविष्य, श्रीमतीको भविष्य,
हजुर
हो यी यस्ता कुरो दुःख भएको हुनाले बढी ओभरटेक भएपछि टिक्न नसकेपछि पो बाहिर गएका हुन्।
हजुर एकदम।
त्यसले गर्दा के भने यो सरकार अब उत्साहित छ, सरकारले यो आर्थिक वर्षबाटै किसानको घर दैलो कार्यक्रममा जाओस्, त्यहाँ उत्पादन भएका जडीबुटी, त्यहाँ उत्पादन भएका अर्ग्यानिक चिजहरू, हामीसँग कुन चिज छैन, सिस्नो छ, फापर छ, कोदो छ, जौ छ, गहुँ छ, धान छ, आलु छ।
हजुर हजुर एकदम। हजुर एकदम। हजुर एकदम।
हो यसैले गर्दा के भने त्यहाँ पनि तपाईँको चाहिँ जलवायु परिवर्तनको आधारले पकेट क्षेत्र छुट्याउनुपर्छ।
हजुर हजुर एकदम।
एक क्षेत्र आलु खेती मात्रै, एक क्षेत्र कोदो क्षेत्र, कोदो खेती मात्रै, अर्को तर्फमा तपाईँको चाहिँ तरकारी राखिनुपर्छ, अर्को क्षेत्रलाई त फलफुल राखिनुपर्छ।
हजुर हजुर एकदम। हजुर
हो यस्ता ढङ्गले जाने हो भने सरकार पनि स्थायित्व हुन्छ, देश पनि अग्रगतिमा जान्छ, विदेशी पलायनबाट पनि निकै चाहिँ त्यसको रोकावट हुन्छ, आफ्नो देशमा रमाउन चाहन्छ नेपालीहरू।
एकदम। हजुर एकदम। हजुर हजुर। यहाँले असाध्यै नेपालको एउटा कृषिको रूपरेखा नै कोरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसमाथि पनि ग्रामीण क्षेत्रको अवस्था, नेपालको सरकारले गरेको विभेद, त्यहाँको बिमा कम्पनीहरूले गरेको विभेद जस्ता महत्त्वपूर्ण विषयहरू यहाँले छर्लङ्ग खुलाइदिनु भएको छ। यो एउटा समस्या हो, देशकै समस्या हो, सरकारको समस्या हो भन्ने हामीले पनि सोचिरहेको छौँ। उपाध्यक्षज्यू, यो अहिले अलिकति कर्णाली प्रदेश भनेपछि मैले अघि पनि भने यहाँलाई, अर्ग्यानिक खेती, कर्णाली प्रदेशलाई अर्ग्यानिक खेतीको एउटा प्रदेश बनाउने एउटा एक प्रकारको अभियानै थियो तपाईँहरूको पहिला। अहिले के भइरहेको छ त्यो अलिकति बताइदिनु।
कर्णालीलाई जसले जसोसुकै आदर्श छाडे पनि हेर्ने ढङ्गमा फरक छ।
हजुर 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 एकदम।
किन भन्नुहुन्छ भने जस्तो एक आर्थिक वर्षमा एउटा उदाहरण गर्छु, नेपाल सरकारले तपाईँको 1 अरब रुपियाँ कर्णालीलाई छुट्यायो भन्छ, विकासको निमित्त छुट्यायो भन्छ होइन।
हजुर हजुर हजुर। एकदम।
तर कहिले छुट्याउँछ त यसले?
हजुर।
असार साउनमा छुट्याउँछ है, साउन छुट्याउँछ।
असार साउनमा। हजुर।
अब त्यो कर्णालीमा पुग्दाखेरिसम्म तपाईँको चाहिँ एक महिना त्यत्तिकै गइहाल्छ।
हजुर।
अब मङ्सिर लाग्छ, पुस लाग्छ, चिसोको कारणले केही काम हुँदैन है।
एकदम। हजुर।
माघ लाग्छ, फागुनबाट पछि अब त फागुनमा तपाईँ के गर्छ, टेन्डर गर्छ।
हजुर।
नेपाल सरकारको कानुन त रित पुऱ्याउनै पर्यो, अकाइ 35 दिने सूचना गर्नै पर्यो।
पर्यो। हजुर। पर्यो।
अब 35 दिने सूचना तपाईँको विकासको निमित्त कुनै कार्यालयले, कुनै संस्थाले टेन्डर गर्यो भने त्यो कहिले जान्छ त वैशाख 5 गतेसम्म टेन्डरको अभियान हुन्छ।
हजुर। हजुर।
त्यसपछि त्यसको सब त्यो ठेकदार अथवा विकास उपभोक्ताका जनताहरू सायद त्यसको समझदारी गर्दा त्यो तपाईँ 10 दिनसम्म त्यतिमै जान्छ, वैशाख 15सम्म गयो।
हजुर। जान्छ। हजुर।
अब तपाईँ भन्नुहोस्, वैशाख 15देखि जेठ 15 एक महिना, असार 15सम्म 2 महिना।
हजुर।
अब 2 महिनाले सरकारले राज्यले दिएको त्यो 1 अरब रुपियाँको के विकास हुन्छ भन्नुहोस् त?
2 महिना। हजुर।
हो, यहाँ एउटा नौटङ्गी छ।
फ्रिज भएर फर्किन्छ।
यो हालले दिने अनि सुनाउने, देशभरि सुनाउने, हामीले कर्णाली पछि परेको ठाउँलाई त्यहाँका किसानलाई हामीले 1 अरब रुपियाँ दिएका छौँ, विकास निम्ति बाटो घाटो सारा दिएका छौँ भनेर एक हातले दिएको छ भने एक हातले त्यो सोरेर माथि ल्याउने काम चाहिँ यो अहिलेसम्म भइरहेको छ।
हजुर। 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 एकदम। फेरि ल्याउँछ। हजुर।
त्यसैले हाम्रो माग के छ भने कर्णालीको निमित्त मङ्सिर मसान्त हुनुपर्छ।
हजुर। एकदम।
हामीले असार मसान्त हुँदैन।
एकदम एकदम। हजुर।
विकास प्रेमी हुन्, जनताको हित चाहने हुन्, देशको हित चाहने हुन् भने भेगको आधारमा मसान्त मानिनुपर्छ।
हजुर। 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 एकदम।
अनि त्यहाँको लगानी, सरकारले दिएको लगानी भिज्छ, जनता भिज्छ, अनि उद्देश्य परिपूर्ति हुन्छ नि हजुर।
हजुर। हजुर। एकदम।
त्यसो भएको हुनाले हामी अहिले पनि माग गरेका छौँ, पटक पटक माग गरेका छौँ, त्यो हामीले उपलब्ध हुन सकेको छैन।
हजुर।
अब यो राज्यले म आजको यहाँबाट भन्छु कि अहिले कर्णालीका मान्छेहरूले भन्ने हो भने यो देश पालेका छन्,
हजुर। एकदम।
कृषिमा पनि पालेका छन्,
फलफुलमा पालेका छन्।
फलफुलमा पालेका छन्।
हजुर।
अझै त्यति भएन भनेर एउटा गरिबीको फोटा तपाईँले खिचेर लिएर विदेशीलाई देखाएर पनि तपाईँले चाहिँ यसको कमाइ गर्नुभएको छ
जडीबुटी। हजुर। हो। एकदम। सरकारले। हजुर।
सरकारले। यो कर्णालीबाट तपाईँले नपाएको चिजै छैन, तर तपाईँले कर्णाली दिने चिज चाहिँ तपाईँले चाहिँ यसको चाहिँ तपाईँले चाहिँ यथार्थ उनीहरूको जीवनस्तर उठाउने, नेपाललाई चाहिँ माथि लैजाने त्यस्तो खालको तपाईँको नियत म देख्दैन।
हजुर। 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 एकदम।
यदि तपाईँ देखाउनुहुन्छ भने अघि मैले भनिहालेँ, मङ्सिर मसान्त तपाईँको त्यहाँको चाहिँ आर्थिक वर्षको चाहिँ असम्म मानिनुपर्छ, विकास बेलैमा जानुपर्छ, अनुगमन बेलैमा हुनुपर्छ, ठेकेदारहरूसँग पनि के हुनु पर्यो, काम भयो कि भएन, अनुगमन पटक पटक राज्यले यो दुनियाँभरको पैसा खर्च गर्नुभन्दा अनुगमन टिम बनाएर राज्यबाट अनुगमन पठाउनुपर्छ।
हजुर। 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 हजुर।
त्यो काम सल्टेको छ कि छैन, जनताको हितमा पुगेको छ कि छैन, जनताको घर दैलोमा पुगेको छ कि छैन, आलु खेती गर्नेले आलुको खर्च पाएको छ कि छैन, धान खेती गर्नेले मल र बिउ पाएको छ कि छैन, स्याउ खेती गर्नेले सामान्य रूपमा रकम ऋण पाएको छ कि छैन।
हजुर। हजुर।
यसैले हजुर हामीले के गरेका छौँ अहिले अभियान, एक घर एक जर्सी एक फारम,
हजुर। हजुर। एक घर एक जर्सी एक फार्म।
एक फारम एक जर्सी गाई भनेको मतलब एक जर्सी एक फारम।
हजुर। हजुर।
त्यो भयो भने त्यो जर्सीबाटको दुध नेपाल सरकारले अहिले हामी सुन्छौँ यसो बेहालत नहोस्, त्यो दुधको यथार्थै तपाईँले चाहिँ खरिद गरोस् सरकारले, राज्यले।
हजुर। हजुर। एकदम।
र त्यति भयो भने कोही किसान चाहिँ कोही गएर विदेशीको दलाल गरेर विदेशीको तपाईँको चाहिँ लुगा धोएर विदेशीको तपाईँको चाहिँ चुटाइकुटाइ खाएर धन कमाउने पक्षमा हुँदैनन्।
हजुर। छैन। हजुर। एकदम निश्चित।
हो, होइन भनेदेखि भने यता दिने यता लिने अनि एउटा खालका प्रविधिहरू गयो भने यो मुलुकमा खै त्यो बुढाबुढी बाहेक अरू कोही रहँदैन नि भन्ने मलाई चिन्ता लागिरहेको छ।
हजुर। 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 यहाँको अनुभवमा धेरै सरकारहरू फेरियो। नेपाली काङ्ग्रेसले पनि सरकार बनायो, कम्युनिस्ट वामपन्थीहरूले पनि सरकार बनायो, त्योभन्दा बाहिरकाहरूले पनि मिलेर मिलिजुली सरकार बनायो। नेपालको कृषिलाई चाहिँ त्यति वास्ता गरेको देखिन्न भन्ने यहाँको एक प्रकारको अनुभूति व्यक्त गर्नुभएको छ। यो वास्तविक कुरा हो। यहाँको अनुभवमा सरकारले चाहिँ नेपालको कृषिलाई किन प्राथमिकता दिएन जस्तो लाग्छ? यहाँले अलिकति केही महसुस गर्नुभएको छ? यहाँ एउटा नेतृत्वमा हुनुहुन्छ, आम जनताले पनि यहाँको कुरा सुनिराख्नु भएको छ। त्यस कारणले कृषिलाई नै किन हेला गर्छन् त सरकारले भन्ने कुराहरूमा यहाँले कसरी हेरिरहनु भएको छ यो विषयमा?
अब यहाँ हाम्रो देशका सम्मानित नेताज्यूहरूले हामीभन्दा बुढी बुझेका होलान्।
हजुर
एउटा भारतमा कुनै एउटा आन्दोलन भयो भने अरू आन्दोलन र किसान आन्दोलनको कति फरक छ।
हजुर हो, एकदम
अरू आन्दोलनले 3 महिना गर्नुपर्छ भने किसान आन्दोलन किसानले चाह्यो भने 2 घन्टामा देशै खत्तम हुन्छ।
हजुर एकदम मेरुदण्ड हो निश्चित रूपमा।
किनभने किसान भनेको मेरुदण्ड हो,
हजुर प्राण हो।
एउटा प्राण हो, मान्छेको जीवन हो, लाइफ हो। हामीले त्यसलाई हामी कुल्च्यौँ भने त्यसको राम्रो चाहिँ उपलब्धि हुन सक्दैन।
हजुर सही कुरा भन्नुभयो।
त्यसैले गर्दा म के भन्छु, अहिले पनि भनिहालेँ, अहिले पनि के भन्छु भने किसानप्रति हेर्ने दृष्टिकोण फरक होस्।
हजुर हजुर
राज्यको तपाईँ कुन तहमा राख्नुपर्छ
हजुर
कृषिलाई। अझै म एउटा तपाईँले अब अलिकति ओभरटेक गरेर म अलिकति कुरा गरेँ, नसम्झिनु होला।
होइन, हुन्छ भन्नुहोस्, केही फरक पर्दैन।
कर्णालीका मान्छेले, जुम्लाका मान्छेले तपाईँले चाहिँ राज्यलाई सहयोग नगरेका छैनन्। उनीहरूको विवेक छ, विचार छ, तर फाटो लुगा लगाएका छन्, हृदय सफा छ।
हजुर एकदम हजुर एकदम
अब म तपाईँलाई जलन उदाहरण, कुन आजसम्म कुन नेपाल सरकारलाई 5 लाख बराबरको 5 लाख वर्ग मिटरको जग्गा निःशुल्क दिने मान्छे कुन ठाउँ पाउनुभएको छ देशको?
हजुर एकदम
तर त्यहाँका मान्छेले दिएका छन्।
सही कुरा भन्नुभयो। हजुर एकदम
किन दिए त? त्यहाँ तपाईँको चाहिँ डक्टर पढ्ने
हजुर
स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई
हजुर
4,95,000 वर्गमिटर जग्गा अथवा 5 लाख झन् हाराहारी उपलब्ध गरिदिएको छ।
हजुर
त्यो के को लागि?
हजुर
त्यहाँका गरिबका छोराको डक्टर बन्न सक्दैनन्,
हजुर हजुर एकदम हजुर
उनीहरूको आर्थिक स्थिति माथि उठोस्, डक्टर पढ्न पाउन्, हामीले डक्टर पढ्न पाउँला भन्ने आशाले त्यो जग्गा उपलब्ध गरिएको छ।
हजुर हजुर
अर्को तपाईँले म अर्को पनि भन्छु, त्यहाँका जनताले कर्णाली प्राविधिक शिक्षाले स्थापना गरिदिए।
हजुर हजुर एकदम
त्यो कर्णाली प्राविधिक शिक्षामा झन्डै झन्डै तपाईँको चाहिँ 2.5 लाख वर्गमिटर जग्गा उपलब्ध गरेको, यो 37 सालतिर कुराहरू।
हजुर एकदम
त्यसमा त्यहाँको जनताले के गरेका थिए? त्यहाँको जनताको विचार के छ थाहा छ?
हजुर
सार्वजनिक जग्गा कसैलाई हड्याउन दिँदैनन्। गाउँको 10-20 जना जनताले पत्याएको मान्छेको नाममा तपाईँको त्यो जग्गा चाहिँ नापिएको हुन्छ।
हजुर हजुर
अनि त्यहाँ शर्त छ, प्रथम त्यहाँ 4वटा गाउँ छ, त्यहाँ त्यसलाई ढाँट थपला भन्छ।
हजुर एकदम हजुर
अनि पहिला केही सुख शान्ति त्यहाँका बच्चालाई बालबच्चा हुन्छ भने पहिला उसलाई दिने, होइन भनेदेखि जिल्ला हेर्ने, क्षेत्र हेर्ने, प्रदेश हेर्ने खालका कुनै के अरे संरचना नेपाल सरकार अन्तर्राष्ट्रिय आउँछ भने हामी त्यो जग्गा दिन तयार भनेर तपाईँले कसरी त्यो जग्गा मेरो भन्न पाइने छैन, त्यो जग्गा कसरी ऋण ब्याङ्कमा लिएर राख्न पाइने छैन भने कबुलियत कागजहरू छन्।
हजुर हजुर
त्यसो भएको हुनाले कर्णाली प्राविधिक शिक्षाले स्थापना गरे, त्यहाँ 4वटा फ्याकल्टी राखे, जसअनुसार त्यो 4 गाउँका मान्छे एक एकजना विद्यार्थीलाई छात्रवृत्तिको अहिले पनि व्यवस्था छ।
हजुर हजुर एकदम
हो, त्यस्तै हिसाबले हामीले जग्गा धेरैले दिएका छौँ, तर एनजिओ आइएनजिओले पनि गरिखाने भाँडो गरेका छन्, कमाइ खाने गरेका छन्।
हजुर हजुर एकदम
20 रुपियाँ लगानी गर्ने, 80 रुपियाँ फिर्ता ल्याउने गरेका छन्।
हजुर एकदम
हो, यो नहोस्, यसमा निगरानी नेपाल सरकारको होस्, हाम्रो भनाइ त्यति हो।
एकदम। अन्तमा यहाँलाई लागेको विषयवस्तु अथवा संक्षिप्तमा नभनी नहुने विषयहरू छन् भने संक्षिप्तमा बताइदिनुहोस् न।
नभनी नहुने विषयमा एउटा अलिक एउटा टपिक सानो छुट्या छ।
हजुर
हामीले कर्णालीले मात्र त्यो विकास हामीले सम्झेका छैनौँ।
हजुर एकदम
हामीले तपाईँको चाहिँ 3टा जिल्लाहरू पनि जोडेका छौँ।
हजुर एकदम हजुर
तपाईँको बाजुरा, त्यो बेलाको भेरी अञ्चलको जाजरकोट, अनि त्यसपछि दैलेख हो, कर्णालीका 5 जिल्ला र बाहिरका 3 जिल्ला 8 जिल्लाका विद्यार्थीहरूले पढ्न पाउन् भन्ने उद्देश्यले त्यो अहिले मैले भनेका संरचनाको व्यवस्था गरिएको छ।
हजुर एकदम हजुर हजुर एकदम हजुर
र अहिले अन्त्यमा म के भन्छु भने तत्कालै एक आँखामा आँसु त किसानको छ छ, फेरि अर्को आँखामा पनि आँसु बग्ने काम अहिलेको पानीको वर्षाले गरेको छ।
हजुर हजुर एकदम
जसअनुसार तराईका किसानहरूको हामीले देखेका छौँ 2 इन्च 3 इन्च जमिन फाटेको बेलामा, त्यस्तो बेलामा पनि दुःख गरेर पम्पसेटबाट रोपाइँ गरिएको रोपाइँ, त्यसबाट फलेको धान आज खाउँला भोलि खाउँला केही गर्ला भने आश हुँदाहुँदै पनि अहिलेको वर्षाले खत्तम बनाइदिएको छ, डुबाउन पाइदिएको छ।
हजुर हजुर एकदम हजुर डुबानमा पर्यो। हजुर एकदम
हो, यथाशक्य त्यस्ता किसानहरूको यथार्थ विवरण लिएर नेपाल सरकारले तराई, पहाड र हिमालमा जहाँ जहाँ घटनाहरू घटाएको छ यो वर्षाले, उनीहरूले तत्काल राहतको व्यवस्था गरोस्।
हजुर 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 एकदम हजुर
र भोलि आउँदो दिनमा फेरि खेती त गर्नु पर्यो, पहाडमा मङ्सिर गर्छन्, यहाँ त पुसमा लगाउँछन्, त्यस्तै तराईमा पनि अब बाली लगाउने बेला आयो।
पर्छ। हजुर
हो, यिनीहरूको लागि मल तपाईँको चाहिँ अब सिँचाइ नभएको ठाउँ सिँचाइ र यी विविध पक्षका यो चाहिँ सरकारले चाहिँ तत्काल व्यवस्था गरोस् भन्ने मेरो यही चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर एकदम। हजुर हजुर
र अन्तमा हामी भन्ने गरेका छौँ, देशमा परिवर्तन हुन्छ, एउटा पार्टी आउँछ, हामीले यो राष्ट्रको निमित्त, हामीले सुशासनको निमित्त, भ्रष्टाचारको निमित्त उन्मूलन हामीले आन्दोलन गरेका छौँ भन्छन्।
हजुर हजुर हजुर
हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ, म पनि धन्यवाद दिन चाहन्छु व्यक्तिगत हिसाबले।
हजुर
तर किसानका यी दुःख सुख पनि सुशासनभित्र पर्दछ जस्तो मलाई लाग्छ।
हजुर एकदम। हजुर
त्यसो भएको हुनाले यो पनि अनियमितभित्र पर्छ होला, उनले पाउने सुविधा दिन सकेन भने यो पनि भ्रष्टाचारभित्र पर्छ होला।
हजुर
यसलाई पनि सोच विचारका साथ देशभरिका किसानहरूको एउटा राहत मिलोस्, किसानहरूको उत्तर प्रगति गरोस् यो सरकारले भन्ने मेरो चाहिँ सदिच्छा छ।
हजुर हजुर
यही कुरो म चाहिँ अहिले वर्तमान सरकारले पनि म अनुरोध गर्न चाहन्छु र मेरो इच्छा पनि त्यही हो।
भन्न चाहन्छु। हजुर एकदम। हजुर
हस्,
हुन्छ। यहाँलाई पनि हाम्रो आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भयो, यहाँलाई आफ्नो अमूल्य विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
नमस्कार।